वातावरण प्रदूषण चाहिँ एकदमै बढी बढेको छ, जसले गर्दाखेरि आँखा पोल्ने, घाँटीहरू सुक्खा हुने लगायतका अरू विभिन्न भाइरलहरू चाहिँ के अरे फैलिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले सबभन्दा पहिलो हाम्रो धन भनेको स्वास्थ्य हो। यो स्वास्थ्यलाई मध्यनजर गरेर सकेसम्म आवश्यकता काम नपरिकन हामीले चाहिँ के अरे हिँडडुल गर्दाखेरि त्यो अझै राम्रो हुन्छ। र यसमा चाहिँ अब मुख्य गरी त यो वातावरण प्रदूषण गर्नुमा चाहिँ सबै पक्षको त्यत्तिकै जिम्मेवार छ भन्ने जस्तो लाग्छ मलाई। सरकारले पनि यस्ता किसिमका कामहरू गर्दाखेरि सकेसम्म समय अनुकूल मिलाएर गऱ्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ।
वायु प्रदूषण काठमाडौँ उपत्यकामा चाहिँ वायु प्रदूषण एकदमै बढेर स्वास्थ्य मन्त्रालयले बिहान मर्निङ वाकमा पनि ननिस्किनु, स्वास्थ्य चाहिँ ख्याल गर्नु भनेको छ।
हजुर हजुर हजुर।
तपाईँको नजरबाट हेर्दा काठमाडौँ जस्तो देशकै राजधानीमा यसरी वायु प्रदूषण बढ्दै, यो मात्र होइन कि योभन्दा अगाडि पनि बढेका धेरै घटनाहरू छन् होइन, यसलाई चाहिँ तपाईँको नजरबाट हेर्दा के भन्नुहुन्छ तपाईँ?
होइन, वास्तवमा यो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि यो वातावरण प्रदूषण चाहिँ एकदमै बढी बढेको छ, जसले गर्दाखेरि आँखा पोल्ने, घाँटीहरू सुक्खा हुने लगायतका अरू विभिन्न भाइरलहरू चाहिँ के अरे फैलिरहेको छ। यस्तो अवस्थामा चाहिँ हामीले सबभन्दा पहिलो हाम्रो धन भनेको स्वास्थ्य हो। यो स्वास्थ्यलाई मध्यनजर गरेर सकेसम्म आवश्यकता काम नपरिकन हामीले चाहिँ के अरे हिँडडुल गर्दाखेरि त्यो अझै राम्रो हुन्छ। र यसमा चाहिँ अब मुख्य गरी त यो वातावरण प्रदूषण गर्नुमा चाहिँ सबै पक्षको त्यत्तिकै जिम्मेवार छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो सरकारी पक्षबाट पनि यसको बारेमा चाहिँ केही चासोहरू नदिएको, अनि व्यक्तिगत तर्फबाट पनि हामीले पनि यो पोल्युसन गर्नलाई हामीले आफ्नै आफ्नो ठाउँ सफा गर्नको लागि पनि हामीले चाहिँ के चासो नदिएको हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यसकारण यसमा चाहिँ सबै चाहिँ सरकारवालाहरूको ध्यान जानुपर्ने जरुरी छ।
अहिले सरकारले चाहिँ जस्तो मर्निङ वाकमा चाहिँ ननिस्किनु भन्नुभएको छ होइन, बिहान हिँडडुल नगर्नु भन्नुभएको छ। अब बिहानको मात्र कुरो होइन, देशभरि हामी त अब काम गरेर खाने मान्छेहरू हिँड्नै पर्छ, यो बाध्यता छ।
हो।
अब यसमा चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के देख्नु भएको छ?
यसमा चाहिँ सबभन्दा पहिले जस्तो यही हेरौँ न हामीले, अब यहाँ पेटीहरू यसरी भत्काइरहेको छ, अहिले हावाहुरी चल्ने बेला छ, धुलोहरू उड्ने, त्यो गएर वायुमण्डलमा गएर मिल्ने र त्यही वायुमण्डलमा भएको हावाहरू हामीले श्वास प्रश्वास गर्दाखेरि हाम्रो शरीरभित्र जाने र त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर गर्दछ। यसमा सरकारले पनि यस्ता किसिमका कामहरू गर्दाखेरि सकेसम्म समय अनुकूल मिलाएर गऱ्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। दोस्रो कुरा भनेको अब जस्तो चाहिँ सवारीका साधनहरू छन्, 20 वर्ष सवारी साधनभन्दा बढी समयका गाडीहरू यहाँ कुदिरहेका छन्, धुवाँ धुलोहरू त्यसले बढी फ्याँकिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो वायु प्रदूषण चाहिँ गएर चाहिँ फेरि वायुमण्डलमा गएर मिल्ने हो र जुन श्वास प्रश्वास गर्दाखेरि त्यही वायुमण्डलको श्वास प्रश्वासले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न रोगहरूले चाहिँ सङ्क्रमण गर्न सक्ने समस्या हो। त्यसकारण चाहिँ सरकारले पनि यस्ता कामहरू गर्दाखेरि थोरै ठाउँहरू बरु चाहिँ कति ठाउँ गर्ने हो, आज कति दिन कति ठाउँ सकिन्छ त्यति ठाउँ चाहिँ के अरे चाहिँ मर्मत गरेर फेरि बाँकी ठाउँलाई फेरि गरिदियो भने यसरी चाहिँ के अरे यो पोल्युसनहरू बढ्न पाउँदैन, धुलोहरू उडेर चाहिँ के अरे हावामा मिल्न पाउँदैन। त्यस कारण चाहिँ यो निर्माण पक्षले पनि यसमा ध्यान दियोस् भन्ने कुरा मलाई लाग्छ।
भनेपछि यो वायु प्रदूषण गराउन भूमिका चाहिँ सरकारको पनि छ होइन?
सरकारको पनि छ र व्यक्तिको पनि छ। व्यक्तिको पनि भन्छु म, किनभने व्यक्तिले पनि हामीले चाहिँ जथाभावी हामी खानेकुराहरू खान्छौँ, ती खानेकुराहरू फोहोरमा फ्याँकिदिरहेका हुन्छौँ, ती फोहोरमा फ्याँकिएका फोहोर चाहिँ वस्तुहरू पनि फेरि उडेर फेरि हावामै गएर मिल्ने हो। त्यस कारण चाहिँ व्यक्ति पनि त्यत्तिकै सजग हुनुपर्छ र सरकार त प्रमुख दायित्व नै हो सरकारको त भन्ने लाग्छ मलाई। होइन, वास्तवमा यो अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि यो वातावरण प्रदूषण चाहिँ एकदमै बढी बढेको छ, जसले गर्दाखेरि आँखा पोल्ने, घाँटीहरू सुक्खा हुने लगायतका अरू विभिन्न भाइरलहरू चाहिँ के अरे फैलिरहेको छ।
हजुर,
यस्तो अवस्थामा चाहिँ हामीले सबभन्दा पहिलो हाम्रो धन भनेको स्वास्थ्य हो। यो स्वास्थ्यलाई मध्यनजर गरेर सकेसम्म आवश्यकता काम नपरिकन हामीले चाहिँ के अरे हिँडडुल गर्दाखेरि त्यो अझै राम्रो हुन्छ। र यसमा चाहिँ अब मुख्य गरी त यो वातावरण प्रदूषण गर्नुमा चाहिँ सबै पक्षको त्यत्तिकै जिम्मेवार छ भन्ने जस्तो लाग्छ मलाई। जस्तो सरकारी पक्षबाट पनि यसको बारेमा चाहिँ केही चासोहरू नदिएको, अनि व्यक्तिगत तर्फबाट पनि हामीले पनि यो पोल्युसन गर्नलाई हामीले आफ्नै आफ्नो ठाउँ सफा गर्नको लागि पनि हामीले चाहिँ के चासो नदिएको हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यस कारण यसमा चाहिँ सबै चाहिँ सरकारवालाहरूको ध्यान जानुपर्ने जरुरी छ।
अहिले सरकारले चाहिँ जस्तो मर्निङ वाकमा चाहिँ ननिस्किनु भन्नुभएको छ होइन, बिहान हिँडडुल नगर्नु भन्नुभएको छ। अब बिहानको मात्र कुरो होइन, देशभरि हामी त अब काम गरेर खाने मान्छेहरू हिँड्नै पर्छ, यो बाध्यता छ।
हो।
अब यसमा चाहिँ सरकारले गर्नुपर्ने चाहिँ के देख्नु भएको छ?
यसमा चाहिँ सबभन्दा पहिले जस्तो यही हेरौँ न हामीले, अब यहाँ पेटीहरू यसरी भत्काइरहेको छ, अहिले हावाहुरी चल्ने बेला छ, धुलोहरू उड्ने, त्यो गएर वायुमण्डलमा गएर मिल्ने र त्यही वायुमण्डलमा भएको हावाहरू हामीले श्वास प्रश्वास गर्दाखेरि हाम्रो शरीरभित्र जाने र त्यसले गर्दाखेरि हाम्रो स्वास्थ्यलाई प्रत्यक्ष असर गर्दछ। यसमा सरकारले पनि यस्ता किसिमका कामहरू गर्दाखेरि सकेसम्म समय अनुकूल मिलाएर गऱ्यो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ। दोस्रो कुरा भनेको अब जस्तो चाहिँ सवारीका साधनहरू छन्, 20 वर्ष सवारी साधनभन्दा बढी समयका गाडीहरू यहाँ कुदिरहेका छन्, धुवाँ धुलोहरू त्यसले बढी फ्याँकिरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो वायु प्रदूषण चाहिँ गएर चाहिँ फेरि वायुमण्डलमा गएर मिल्ने हो र जुन श्वास प्रश्वास गर्दाखेरि त्यही वायुमण्डलको श्वास प्रश्वासले गर्दाखेरि हामीलाई चाहिँ विभिन्न रोगहरूले चाहिँ सङ्क्रमण गर्न सक्ने समस्या हो। त्यसकारण चाहिँ सरकारले पनि यस्ता कामहरू गर्दाखेरि थोरै ठाउँहरू बरु चाहिँ कति ठाउँ गर्ने हो, आज कति दिन कति ठाउँ सकिन्छ त्यति ठाउँ चाहिँ के अरे चाहिँ मर्मत गरेर फेरि बाँकी ठाउँलाई फेरि गरिदियो भने यसरी चाहिँ के अरे यो पोल्युसनहरू बढ्न पाउँदैन, धुलोहरू उडेर चाहिँ के अरे हावामा मिल्न पाउँदैन। त्यस कारण चाहिँ यो निर्माण पक्षले पनि यसमा ध्यान दियोस् भन्ने कुरा मलाई लाग्छ।
भनेपछि यो वायु प्रदूषण गराउन भूमिका चाहिँ सरकारको पनि छ होइन?
सरकारको पनि छ र व्यक्तिको पनि छ। व्यक्तिको पनि भन्छु म, किनभने व्यक्तिले पनि हामीले चाहिँ जथाभावी हामी खानेकुराहरू खान्छौँ, ती खानेकुराहरू फोहोरमा फ्याँकिदिरहेका हुन्छौँ, ती फोहोरमा फ्याँकिएका फोहोर चाहिँ वस्तुहरू पनि फेरि उडेर फेरि हावामै गएर मिल्ने हो। त्यस कारण चाहिँ व्यक्ति पनि त्यत्तिकै सजग हुनुपर्छ र सरकार त प्रमुख दायित्व नै हो सरकारको त भन्ने लाग्छ मलाई।
हजुर, धन्यवाद।